कुनै पनि राज्यसँग विलय हुन्छ, न त सिक्किममा कुनै पनि राज्य कुनै पनि अरू राज्यको पार्ट आएर विलय हुन्छ, यो कदापि हुन सक्दैन। यो आज म ठोकेर भन्छु, घरी-घरी सिक्किमे जनतालाई मिसगाइड नगर्नु, मिसगाइड नगर्नु। अनि साँच्चै नै तिमीले यो कुरा गर्छ भनेदेखि हामीसँग डिबेट गर्नु। जो चाहिँ सोकल तपाईँको 2024मा जनताले फ्याँकिसकेकाले नन इस्युलाई इस्यु बनाउनु खोज्दैछ। तपाईँले होसियार गर्नु। पहिला 19 भन्दा अघि पनि जनतालाई साह्रै ढाँट्थ्यो र अहिले पनि ढाँट्दैछ। अनि यो कुरा उनीहरूलाई पनि थाहा छ, उनीहरूलाई पनि सोधे पनि भन्छ। जसले आज भन्दैछ एउटा इस्यु हो, आज सिक्किम र दार्जिलिङको विलयको कुरा गर्छ, सिक्किम र दार्जिलिङको विलयको कुरा गर्छ। जसले भन्दैछ त्यसलाई पनि सोध्यो भने एक्लै गएर सोध त सिक्किम र दार्जिलिङ विलय हुन्छ भने सोध्यो हुँदैन भन्छ। अनि यो संविधानले भन्छ, हाम्रो 371F हाम्रो सुरक्षा कवचले भन्छ, भारतको संविधानले भन्छ सिक्किमको आफ्नै अस्तित्व छ, दार्जिलिङको आफ्नै अस्तित्व छ। तर आज सानो सानो कुरा लिएर कोनी कसले के भन्यो अनि लु अब सिक्किम र दार्जिलिङ विलय हुँदैछ भनेर भन्छ। यो सबै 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 यो मुद्दा नभएका व्यक्तिहरूको काम हो। यसमा तपाईँहरू सिक्किमे जनता विश्वास नगर्नु। मैले यो माथि सिक्किम र सिक्किम-दार्जीलिङ विलयमाथि मैले हाम्रो नामसुङ पर्वमा मैले नामरिकथाङमै भनिसकेको छ, तपाईँहरू नसुर्ताउनुहोस्। हामीलाई भारतको संविधानले, भारतको 371 भारतको संविधानले दिएको 371F ले नै हामीलाई प्रोटेक्सन दिएको छ, हामीलाई सुरक्षा कवच दिएको छ। न त सिक्किम कुनै पनि राज्यसँग विलय हुन्छ, न त सिक्किममा कुनै पनि राज्य कुनै पनि अरू राज्यको पार्ट आएर विलय हुन्छ, यो कदापि हुन सक्दैन। यो आज म ठोकेर भन्छु, घरी-घरी सिक्किमे जनतालाई मिसगाइड नगर्नु, मिसगाइड नगर्नु। अनि साँच्चै नै तिमीले यो कुरा गर्छ भनेदेखि हामीसँग डिबेट गर्नु। कुन संविधानले भनेको छ सिक्किमलाई चाहिँ दार्जिलिङमा मिसाउँछ भने? तर आज तिमीहरूकै चलखेलले गर्दाखेरि, तिमीहरूको मुद्दा नभएकोले गर्दाखेरि आज विभिन्न व्यक्तिहरू चम्काएर बोल्नु लाउँदैछ। आज हामी त सरकारमा छौँ र सरकारको जिम्मेवारी हो सिक्किम र सिक्किमे जनताको सुरक्षा गर्नको निम्ति हामी त्यो जिम्मेवारी लिएर काम गर्दैछौँ आज। अनि आज कुनै पनि कुराले कुनै पनि आधारमा आज सिक्किम र दार्जिलिङ विलय हुन सक्दैन। तर यो सिक्किम र दार्जिलिङ लो मिलाउनु आँटे कुनी कसले कुनी के भनेको छ, यो मुद्दा विहीन व्यक्तिहरूको काम हो, तपाईँले विश्वास नगर्नु।